अनि सबै राजाले बिगारेको भए तपाईहरुले के के लछारपाटो लाउनु भयो त? खरानी बनाउनु भयो होइन? तपाईहरुले त 240 वर्षमा राजाले देश बन्न दिएन, राजाका कारणले राजा जाने बित्तिकै त यो देश त रामराज्य भइहाल्छ, यो देश त स्विजरल्यान्ड भइहाल्छ भनेको होइन। तपाईहरुले आज के बनाउनु भयो? स्विजरल्यान्ड बनाउनु भयो कि एसल्यान्ड बनाउनु भयो? तपाईहरुले खरानी ल्यान्ड बनाउनु भयो। आज तपाईले बनाएको गणतन्त्रको संविधान, त्यो संविधान अन्तर्गतको कानुन, त्यो अन्तर्गतका संरचना, त्यो अन्तर्गतका चाहिँ भ्रष्ट नेताहरूका घरदेखिबाट तिनका शयन कक्षसम्म गएर नेपाली जनताले आगो झोस दिएका छन्। अझै पनि यो व्यवस्थालाई चाहिँ जोगाउने प्रयास नगर्नुहोला र सरासरी आफ्नो बाउ बाजेले निर्माण गरेको विरासतलाई नेपाली जनताहरूले, मेरो जुन पिता पुर्खाले जुन नेपाली जनताको आशीर्वादमा, जुन नेपाली जनताको आडमा आफ्नो राज्य सत्ता सञ्चालन गरे, आफ्नो राजधर्म सञ्चालन गरे, त्यो राजधर्मभन्दा विपरीत गएर मलाई नेपाली जनतालाई मारेर कुनै श्रीपेच लगाउनु छैन। मलाई नेपाली जनता, हजारौं नेपाली जनतालाई मारेर के नत्र राजाले मार्न सक्दैनन् होला? 62-63 को आन्दोलनमा यहाँ आधा घण्टामा चाहिँ तपाईँका 50औं जना मार्ने केपी ओली र 19 दिनमा स्वाभाविक प्रतिरक्षाका क्रममा चाहिँ 18-19 जना मान्छे मर्नु, त्यसलाई तुलना गर्न मिल्छ? राजाले मान्छे मारेको भन्न मिल्छ? राजाले मान्छे मार्ने भए यहाँ दशौं हजार मान्छे मार्न सकिन्थ्यो, यहाँनिर आर्मीका ट्याङ्कर लगाएर आन्दोलनकारीलाई ध्वस्त बनाउन सकिन्थ्यो। विश्वका तपाईँले तानाशाहहरू हेर्नुहोस्, हजारौं हजार मान्छे मारिसक्दाखेरिमा पनि, लाखौं लाख मान्छे मरिसक्दा पनि सत्ता छोडेका हुँदैनन्, गद्दी छोडेका हुँदैनन्। विदेशको के उदाहरण दिनुहुन्छ? हाम्रै केपी ओली हेर्नुहोस् न, तपाईँको यत्र मान्छे मारिसकेपछि जताततै देशभरिबाट छिछि दूर दूर हुँदा, अपमान हुँदा, घृणा हुँदा, पार्टीभित्रैबाट चाहिँ तपाईँका चाहिँ बहुमत सचिवालय सदस्यले समर्थन नदिँदा पनि आज पनि लेडे ढिपी लाएर म यो अध्यक्ष भनेर बसिराखेका छन्। यिनीहरूका अगाडि 240 वर्षको विरासतलाई हाँसी हाँसिकन त्यागेर हिँड्ने राजा महान रहेछन् कि यिनीहरू लुटेरा तस्करहरू महान रहेछन् त? त्यसकारणले अब नेपाली जनताहरूले अब बुझ्न पर्ने बेला आएको छ। अब हामीसँग धेरै समय छैन, अब हामीसँग धेरै सोच्ने समय छैन, अब हामीसँग धेरै तपाईँको चाहिँ मतभेद गर्ने समय छैन। अब हामीले धेरै समय मतभेद गरिराख्यौँ, अब हामीले धेरै समय त काङ्ग्रेस कम्युनिस्ट, म फलानो, त ढिसानो, त फलानो जाति, म यो जाति, त त्यो जाति भनेर भनिरहने हो भने यो देश हामीसँग रहने छैन। हामीसँग यो देश नभएका दिन, हामीसँग हाम्रो सार्वभौम सत्ता नभएका दिन, हामीसँग हाम्रो अखण्डता, हाम्रो स्वाधीनता र हाम्रो सभ्यता बाँकी नरहेका दिनमा तपाईँको के हुनेछ भनेर भन्दा तपाईँले कहाँ गएर राजनीति गर्नुहुन्छ? तपाईँ चाहिँ विदेशी नागरिक जब बन्नुहुन्छ अनि तपाईँलाई चाहिन्छ गणतन्त्र, अनि ल्याउनुहुन्छ तपाईँले चाहिँ अनि आजको व्यवस्था, अनि बचाउनुहुन्छ तपाईँले आजको व्यवस्था। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, राजाले जस्तै गरी जसरी राजा जनतालाई एउटा भ्रम छरियो र जनता राजाका विपक्षमा छन् भन्ने एउटा जुन भाष्य सिर्जना गरेर राजालाई दबाब दियो, राजाले सरासर छोडेर गए र राजाले छोडेर जाँदै गर्दा एउटा कुरा भनेका छन्, एउटा कुरा म तपाईँको चाहिँ मिडियाबाट आज स्मरण गराउन चाहन्छु। राजाले के भनेका छन् भने त्यो श्रीपेच भनेको, त्यो राजदण्ड भनेको यो कुनै चाहिँ शाहवंशीय सम्पत्ति होइन, त्यो नेपाली जनताको, नेपाली वीर वीराङ्गनाहरूको, नेपाली पूर्वजहरूको, नेपालका बाहुन छेत्री चाहिँ तपाईँका राई, लिम्बू, नेवार, दमाई, कामी सबै चाहिँ जात जातिले चाहिँ मिलेर बनाएको यो देशको एउटा स्वाधीनता र यो देशको चन्द्र सूर्य अङ्कित झन्डाको निशानी हो। यो मेरो राजदण्ड र श्रीपेचलाई चाहिँ जुग जुगसम्म सुरक्षित राखियोस् भनेर राजाले भनेर गएका छन्। यदि तपाईँहरूले त्यो आजको दिनमा आइसक्दा नेपाली जनताले राजा चाहियो भनिसक्दा अब पनि राजाले नेपाली जनतालाई नासोका रूपमा छोडेर गएको श्रीपेच, राजदण्ड, राजमुकुट अब फिर्ता नगर्ने हो भने खबरदार, अब हामी यो देशको नागरिक भन्न, हामी नेपाली हो भन्न, हामी चन्द्र सूर्य अङ्कित झन्डा मुनि बाँचेका नेपाली हौँ, हामी वीर वीराङ्गना, हामी चाहिँ कहिले पनि अपराजित नेपाली हो, हाम्रो चाहिँ अक्षुण्ण सार्वभौमिकता भएको हामी मुलुक हो। भारतहरूको गुलाम भइरहँदा यो देशका एसियाका कैयन ठुल्ठुला भूभागहरू, आजका ठुल्ठुला देशहरू विदेशीको गुलाम भइरहँदा, पश्चिमाहरूको गुलाम भइरहँदा ती पश्चिमाहरूसँग डाँडाको टुप्पामा बसेर ढुङ्गा हानेर लडेर यो देश जोगाएको हाम्रो पूर्वजले। र आजको दिनमा तपाईँले चाहिँ के हो भने राजा फालेर आज चाहिँ विभिन्न आन्दोलनका नाममा यदि विदेशीहरूलाई नेपालको सार्वभौम सत्ता, नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको एकता, नेपालको 4 जात 36 वर्णको जुन खालको एउटा फुलबारी छ, यो फुलबारीलाई तपाईँले भत्काउन खोज्नुभयो, यो देशको अस्तित्व मेट्न खोज्नुभयो भने नेपाली जनता चुप लागेर बस्दैनन्। नेपालका सबै जात जाति, भाषा, धर्म, लिङ्ग, वेशभूषाका मानिसहरू उत्रिएर राजालाई कुनै कानुनमा टेकेर होइन, कुनै संविधानमा टेकेर होइन, कुनै क्रान्तिमा टेकेर होइन, राजालाई दशौं लाख नेपाली नागरिकले चाहिँ तपाईँको गद्दीमा लगेर राख्नेछन्। अनि त्यसपछि तिम्रा कानुनहरू अनि सबै जल्नेछन् र नयाँ नेपाल निर्माण हुनेछ, नयाँ ढङ्गबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।